स्वागत छ सबैजनालाई। आज चाहिँ म वन सम्बन्धी केही ज्ञानमूलक कुराहरू लिएर उपस्थित भएको छु। अब वन्यजन्तुको परिचयको बारेमा छलफल गरौँ पहिला सुरु। अब स्थानीय अथवा त्यहाँको कुनै पनि लोकल पिपलहरूले वन्यजन्तुको बारेमा बुझ्नुपर्दा के हुन्छन् भने हात्ती, गैँडा, बाघ, चितुवा यस्तो जनावरहरूलाई बुझाउनेलाई वन्यजन्तु हो भन्ने उनीहरूको धारणा हुन्छ। तर अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार हेर्ने हो भने वन्यजन्तु भनेको घरपालुवा बाहेक होइन, जस्तै अब म्यामल्सहरू, एप्सहरू, अनि त्यसपछि रेप्टाइल्सहरू, पिसेसहरू, अनि एम्फिबियन्सहरू, इन्सेक्ट्सहरू र त्यसको साथसाथै जति पनि एगलिङहरू हुन्छ, भनेको अन्डा पार्नेहरू, फुल पार्नेहरू, त्यो सबैलाई वन्यजन्तु हो भनेर समेट्छ। अब वनजन्य अपराध थुप्रै खालको हुन्छ। अब सामान्यतया हामीले बुझ्दाखेरि त्यही वनको रुख बिरुवाहरूलाई अनियमित तरिकाले अथवा कुनै पनि पर्मिसन नलिकन इलिगल रूपमा कटन गरी ओसार पसार गर्नेलाई हामीले वनजन्य अपराध भन्छौँ। तर हाम्रो यो वन ऐन 2076 अनुसार चाहिँ त्यति मात्र होइन कि अन्य कुराहरू पनि समावेश गर्नुपर्छ है भनेको छ। कस्तो कुराहरू, जस्तै वन क्षेत्रको जग्गा फाट्ने, जोत्ने, खन्ने होइन, आवाज भनेको कब्जा गर्ने अथवा त्यस्तो जग्गामा घरको छाप्रो बनाउने, त्यसबाहेक भनेको अब वनको क्षेत्र वरिपरि आगो लगाउने, आग लागि हुन जाने कुनै कार्य गर्ने गराउने, अनि चौपायालाई निषेध भनेको अब गाईबस्तु बाख्रा चरीचरण गर्न आउने क्षेत्रभित्र पसाउनु वा चराउनु, अनि वन क्षेत्रबाट पैदावार हटाउनु, ओसार पसार गर्नु, बिक्री वितरण गर्नु, त्यसपछि भनेको रुख वा बिरुवा काट्नु, हाँगा छिमल्नु, खोटो वा बोक्रा झिक्नु, यसलाई भन्छ यो के अरे बोररले अथवा त्यहाँ भएको त्यो एक्सट्र्याक्ट गर्ने कि बोरहोल एक्सट्र्याक्ट हुन्छ नि, त्यहाँ भएको फोटोहरू अथवा बोक्राहरू झिक्ने, अनि कुनै पनि प्रकारले नोक्सान गर्नु गराउने, तिनीहरूको ग्रोथमा इफेक्ट गर्ने। अनि त्यो बाहेक नभएर अब इजाजत प्राप्त गरी रुख काट्नु, ढाँचा रुख काट्नु, ढाल्दा, घिसार्दा वा वन क्षेत्र बाहिर लैजाँदा लापरवाहीसँग अन्य कुनै वन पैदावार हानि नोक्सानी गर्नु, अनि अर्को भनेको अब ढुङ्गा गिटी बालुवा वा माटो झिक्नु, गोल वा चुन पोल्नु अथवा यी वस्तुहरूबाट अरू तयारी माल बनाउनु वा यी वस्तुहरू सङ्कलन गर्नु। अनि त्यसपछि भनेको वन पैदावार लिन पुर्जी पाएकोमा पुर्जीको शर्त उल्लङ्घन गरी निकासी गर्नु, अनि विदेश निकासी गर्न प्रतिबन्ध लागेका वन पैदावार विदेश निकासी गर्नु, अनि वन सिमाना चिन्ह, वन सिमानामा रहेको चिन्हहरू जुन हुन्छ बोर्डर साइड अथवा त्यो पिलरहरू अथवा केही राखेको हुन्छ चिन्ह, त्यस्तो उखेल्नु, सार्नु, फेर्नु, मेट्नु वा बिगार्नु, अनि नर्सरीमा रहेको वा वृक्षारोपण गरिएको बिरुवाहरू काट्नु, भाँच्नु, उखेल्नु वा अन्य कुनै प्रकारले हानि नोक्सानी गर्नु। त्यसपछि नर्सरीमा वृक्षारोपण गरेको क्षेत्रका खम्बाबाट त्यस्ता अरू सम्पत्तिहरू बिगार्नु अथवा चोरी गर्नु, अनि टाँचा वा निकासा, टाँचा भनेको छाप लगाइदिएको हुन्छ नि हो, टाँचा वा निकासा कित्ते वा काठ खडा रूपमा लगाएको सरकारी टाँचा निशान फेर्नु, बिगार्नु, मेट्नु, अनि शिकार खेल्नु अथवा वन्यजन्तुको आखेटो राख्नु, ओसार पसार गर्नु वा बिक्री वितरण गर्नु, अनि वन पैदावारमा आधारित उद्योगले प्रचलित कानुन विपरीत वा वन पैदावार राख्नु, अनि उपभोक्ता समूहका पदाधिकारी वा सदस्यले समूहको हितका नाममा कोषको रकम हिनामिना गर्नुका साथै समूहको विधान तथा कार्ययोजना विपरीत कुनै कार्य गर्न गराउनु। अनि र यो माथि जति पनि ऐन बनेको छ यो सम्पूर्ण ऐन र यसका नियम विपरीत कुनै पनि कार्य गर्नु गराउनु सबैलाई वनजन्य अपराध भन्छ। अब वन्यजन्तु सम्बन्धी अपराध कस्तो हुन्छ त? अब आखेटो बहार भन्छ होइन। आखेटो बहार भनेको त्यहाँ भएको जस्तै अब कुनै पनि कानुनी त गैर कानुनी तवरले वन्यजन्तु शिकार गर्नु र त्यसको अङ्गभङ्ग गर्ने, ओसार पसार गर्ने, त्यस्तोलाई आखेटो बहार भन्छ। र त्यस्ता कुरा मात्रै नभएर होइन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 अनुसार चाहिँ वन्यजन्तु सम्बन्धी अपराध के के हो भनेर उल्लेख गरेको छ। जस्तै अब राष्ट्रिय निकुञ्जहरू आरक्षित तथा संरक्षित क्षेत्रभित्र अनुमति पत्र नलिई प्रवेश गर्नु। अर्को भनेको अब यस्तो क्षेत्रभित्र यिनीहरूले तोकेको करार नगरिकन होइन कार्यविधि कार्यविधि बमोजिम करार नगरिकन कुनै प्रकारको सेवा सुविधा सञ्चालन आफै आफै मफाइतो टाइपको गर्नु। अनि अनुज्ञापत्र नलिकन होइन वन्यजन्तुको शिकार गर्नु वा आखेटो भएर ओसार पसार गर्नु। अनि अब जुनसुकै पदार्थको घर, छाप्रो, आश्रम वा अरू आकार बनाउनु वा भोग गर्नु। अनि अर्को भनेको अब कुनै भागमा कब्जा गर्नु, सफा गर्नु, अनि आबाद गर्नु, खेती गर्नु वा कुनै बाली उब्जाउनु वा काट्नु भइहाल्यो, घरपालुवा जीवजन्तु वा पन्छी चराउनु वा पानी खुवाउनु भइहाल्यो। अनि रुखपालुवा जीवजन्तु वा अन्य कुनै वन पैदावार काट्नु, ढाल्नु, हटाउनु, छेक्नु भनौँ अथवा वन पैदावार सुक्ने कुनै काम गर्नु वा आगो लगाउनु वा कुनै प्रकारको हानि नोक्सानी पुर्याउनु भइहाल्यो। अनि खानी खन्नु, होइन ढुङ्गा खन्नु अथवा कुनै खनिज पदार्थ, ढुङ्गा, कङ्कड, माटो वा अन्य यस्तै पदार्थहरू हटाउनु। अनि हात हतियार वा वन्यजन्तु, पन्छी वा जग्गालाई क्षति पुर्याउने काम गर्नु। अनि अब यो जुन कागजमा खटिएको कर्मचारी हुन्छ नि, काजमा खटिएको कर्मचारी वा राष्ट्रिय निकुञ्ज वा आरक्षीभित्रको प्रचलित बाटोका यात्रुहरू बाहेक अरू घरपालुवा वा अन्य किसिमको जीवजन्तु वा आखेटो भएर लैजाने काम गर्नु। अनि त्यसपछि आएर अब राष्ट्रिय निकुञ्ज वा आरक्षीभित्र बग्ने नदी, खोला वा पानीको कुनै स्रोत थुन्नु, पर्काउनु वा त्यसमा कुनै हानिकारक वा विस्फोटक पदार्थहरू प्रयोग गर्नु। अनि इजाजत पत्र नलिकन नमुना सङ्कलन गर्नु। अनि अब यति मात्र नभएर अब अर्को भनेको अब के छ अर्को, अब निशा वा प्रमाणपत्र नलिकन आखेटो भएर राख्नु। अनि वन तथा वातावरण मन्त्रालयबाट इजाजत पत्र नलिकन आखेटो व्यवहार बिक्री वितरण वा व्यवसाय गर्नु। अनि राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रको सिमाना बाहिर पर्खाल, चिन्हपट वा सूचनाहरू नष्ट गर्नु, बिगार्नु, कुरूप पार्नु, हटाउनु वा अन्यथा बाधा अर्जन गर्नु। यो भयो। अब वन्यजन्तु अपराध गर्ने र अपराधमा संलग्न हुने व्यक्तिलाई कस्तो खालको कानुनी सजाय छ त है। अब वन ऐन 2076 अनुसार चाहिँ यदि राष्ट्रिय वनभित्रको जग्गा दर्ता गराएमा व्यक्तिलाई ती 500 वर्ष के अरे 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना अथवा दुवै हुन सक्ने त्यो नियम छ है। वन ऐन 2076 अनुसार चाहिँ यदि राष्ट्रिय वनभित्रको जग्गा दर्ता गरेर आफ्नो व्यक्तिगत नाममा पार्छ भने त्यसलाई 5 वर्ष कैद, 50,000 जरिवाना र अथवा दुवै सजाय हुन सक्छ। र अर्को भनेको अब निषेध गरिएको वन क्षेत्रमा त्यस्तो व्यक्ति प्रवेश गर्यो भने त्यस्तो व्यक्तिलाई 1 महिनासम्म कैद वा 1000 रुपियाँसम्म जरिवाना अथवा दुवै हुनसक्छ निषेध गरेको क्षेत्रमा, वन क्षेत्रमा प्रवेश गर्यो भने। तेस्रो भनेको अब राष्ट्रिय वन कुनै पनि राष्ट्रिय वन छ त्यसलाई फाट्ने अथवा त्यसभित्रको वन क्षेत्रको जग्गाहरू जोत्ने, खन्ने, खनिज कार्य उत्खनन गर्ने, आबाद गर्ने, छापर बनाउने, व्यवसाय सञ्चालन गर्ने, अतिक्रमण गर्ने काम गरेको पाएमा अब 5 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना अथवा दुवै सजाय हुनसक्छ। अथवा त्यो बनाएको जुन घर जग्गा छ, छाप्रो छ, त्यो पनि अथवा होइन र त्यो बनाएको त्यो जग्गामा बनाएको घर र छाप्रो पनि जफत हुन्छ। अब यस्तो कसुर गर्दाखेरि वन पैदावार हटाएको वा नोक्सानी गरेको भए निजलाई सो बापत हुने सजाय समेत हुनेछ। यो कुरा भयो। अब अर्को के छ भने अब जस्तै वनमा आगो लगाउने, आगलागी हुने कार्य गर्ने, गराउने गरेको पाइयो भने बिगो असुल गर्ने र त्यो भनेको क्षतिपूर्ति कति भएछ त्यो असुल गर्ने र 3 वर्षसम्म कैद प्लस फेरि 60,000सम्म जरिवाना, यो पनि छ। अनि अर्को भनेको अब जति पनि निषेध गरेको वन क्षेत्रभित्र गाईबस्तुहरू चरीचरण गराउनलाई अथवा चौपाई प्रवेश गराएमा तिनीहरूको त्यो चौपाई कस्तो खालको प्रजाति त्यहाँनिर चरीचरण गराएको त्यसको जात र बिघा हेरी प्रति चौपाई 50,000 रुपियाँदेखि 1,000 रुपियाँसम्मको जरिवाना छ। अनि अर्को भनेको अब राष्ट्रिय वन क्षेत्रबाट वन पैदावार हटाउने, ओसार पसार वा बिक्री वितरण गर्ने वा घाटगति राखेको वन पैदावार हटाउने वा चोरी गर्ने, वन क्षेत्रबाट बग्ने नदी, ढुङ्गा, गिटी, बालुवा, माटो झिक्ने, गोल वा चुन पोल्ने वा यी वस्तुहरूबाट अझ तयारी माल बनाउने वा सङ्कलन गर्ने, खनिज पदार्थ निकाल्ने वा सङ्कलन गर्ने काम गरेमा वा चुन पोल्ने वा यी वस्तुहरूबाट अरू तयारी माल बनाउने वा सङ्कलन गर्ने र खनिज पदार्थ निकाल्ने वा सङ्कलन गर्ने काम गर्ने वा वन पैदावार लिन पाएको पूर्तिको शर्त उल्लङ्घन गरी वन पैदावार नोक्सानी गरेमा कसुरसँग सम्बन्धित वन पैदावार जफत गरी बिगो अनुसार 1000 रुपियाँदेखि बियोको दोब्बर जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ।
अब अर्को भनेको अब विदेश निकासी गर्न प्रतिबन्ध लागेको वन पैदावार हैन, विदेश निकासी गर्नेलाई कसुरी सम्बन्धित वन पैदावार जफत गरी 3 वर्षसम्म कैद र बियोको दोब्बर जरिवाना दुवै सजाय हुने कुरा छ। अनि अर्को भनेको अब वन सिमाना चिन्ह उल्लेख नै हैन, त्यसलाई चिन्ह अनि त्यसलाई उखल्ने भयो, सार्ने, फेर्ने, बिगार्ने, टाँचा वा नियम त्यहाँको निशानहरू गिर्ते गर्ने, काठ खडा रुखमा लगाएको सरकारी टाँचे निशानहरू फेर्ने, बिगार्ने, मेट्ने त्यस्तोलाई पनि हुने भयो। अथवा रुख वा बिरुवा काट्नु, आगा बिगा छिमल्नु, खोटो वा बिग्रो बोक्रो झिक्नु वा पनि प्रकारको नोक्सान अन्य प्रकारको नोक्सानी गर्नु गराउनु पनि हो। अनि अब इजाजत प्राप्त गरी रुख काट्दा ढाल्दा पनि त्यो तिनीहरूको त्यो नोक्सानी हुने गरी ढुङ्गा गिटी बालुवा माटो झिक्नुहरू, चुन पोल्नु वा यी वस्तुहरूबाट अरू तयारी माल बनाउनु वा यी वस्तुहरू सङ्कलन गर्ने त्यो पनि भयो। त्यति मात्र नभएर अर्को कुरा अब के छ भने जस्तै अब वन पैदावार लिन पाएकोमा पुर्जीको शर्त उल्लङ्घन गरी गर्नेलाई कसुरसँग सम्बन्धित वन पैदावार जफत गरी 3 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै सजाय हुनेछ भन्ने कुरा छ। अनि अर्को भनेको वन सिमाना चिन्ह त्यस्तोहरूलाई हटाउने, सार्ने, फेर्ने गरेको भएमा त्यसबाट पनि छुट्टै खालको सजाय भन्ने कुरा छ। अनि अब नर्सरीको कुरा गर्दाखेरि नर्सरीमा राखेको अथवा बिर्सन गरेको बिरुवाहरूलाई काट्ने, भाँच्ने, उखेल्ने अथवा तिनीहरूलाई कुनै पनि किसिमको नोक्सानी गर्ने होइन, त्यस्तो भयो भने त्यो प्रति बिरुवाको 500 रुपियाँ जरिवाना र अनि सोही त्यही अनुसारको कसुर पुनः गर्नेलाई कसुरको मात्रा अनुसार पटक 1 वर्षसम्म कैद अथवा 20,000सम्म रुपियाँ जरिवाना अथवा दुवै हुने। अनि अर्को भनेको शिकार खेल्ने, वनजन्तु आँखा टुपार राख्ने होइन, ओसार पसार गर्ने, बिक्री वितरण काम गर्ने यस्तो सम्बन्धी प्रचलित कानुन त्यो अनुसारको जुन कानुन छ त्यही अनुसार सजाय हुने भयो। अनि अर्को भनेको अब उपभोक्ता समूह पदाधिकारी वा सदस्यले समूहको हितको नाममा कोषको रकम हिनामिना गर्ने र त्यस्तो समूहको विधान तथा कार्ययोजना विपरीत कुनै काम गरेमा बिगो भए बिगो असुल गरी 1 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने कुरा छ। अनि वन ऐन 2076 र यस ऐन अन्तर्गत बनेको नियमको विपरीत अन्य कुनै कार्य गरेमा बिगो भए बिगो असुल गरी 6 महिनासम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना हुने कुरा छ। अनि अब के अरे मनासी माफीको कारण नभई म वन सम्बन्धी कार्य गर्ने कुनै कर्मचारी वा सुरक्षाकर्मीले रिसाइले वा हैरानी गर्ने नियतले मालवस्तु कब्जा गरेमा वा कसैले पक्राउ गरेमा त्यस्ता कर्मचारीले 50,000 रुपियाँसम्म जरिवाना हुने कुरा छ। अनि वन ऐन 2076 बमोजिम सरकारी कर्मचारीले आफ्नो पदीय कर्तव्य पालन गर्दा कसैले बाधा अडचन वा तिन पुर्याएमा निजलाई 5,000 रुपियाँसम्म जरिवाना वा 3 महिनासम्मको कैद अथवा दुवै हुने कुरा छ। अनि वन ऐन 2076 अन्तर्गत कसुर गर्न दुरुत्साहन दिने वा मिलोमतो गर्ने व्यक्तिलाई कसुरदारलाई हुने सरहको सजाय हुने कुरा छ। अनि वन ऐन 2076 अन्तर्गत कसुर गर्न दुरुत्साह दिने वा मिलोमतो गर्ने व्यक्तिलाई कसुरदारलाई हुने सरहको आधा सजाय हुनेछ। अनि यदि कसैले वन ऐन 2076 बमोजिम सजाय हुने कसुर गरेको ठहरेमा हतियार, चौपाया र अन्य साधनहरू जफत हुने कुरा छ। अब वन्यजन्तु सम्बन्धी अपराध गर्ने वा अपराधमा संलग्न हुने व्यक्तिलाई हुने सजाय सम्बन्धी कानुनी व्यवस्था कस्तो छ? अब जस्तै अब यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 के अरे 2029 अनुसार है। अब यो जस्तै गैडा, बाघ, हात्ती, गस्तर मृग यस्तो जनावरहरू मार्ने, घाइते बनाउने, चोरी गर्ने, खरिद गर्ने, बिक्री गर्ने, हस्तान्तरण गर्ने अनि यस्तो कुराहरू छ भने, ओसार पसार गर्ने छ भने त्यो व्यक्तिलाई 5 लाखसम्म, 5 लाखदेखि 10 लाखसम्मको जरिवाना र 5 देखि 15 वर्षसम्म कैद हुने अथवा दुवै हुन सक्नेछ। अनि त्यसै गरी यस्तो अब फेरि त्यस्तै कुराहरूलाई वन्यजन्तु मार्ने, घाइते बनाउनेलाई 1 लाख रुपियाँदेखि 5 लाखसम्म जरिवाना र 1 देखि 10 वर्ष त्यही कुरा आयो। अनि अर्को भनेको अब राष्ट्रिय निकुञ्ज अनि समनियत प्राकृतिक आरक्षित वन्य क्षेत्र मध्यप्रदेश क्षेत्रभित्र कुनै पनि अनुज्ञापत्र नलिकन होइन पन्छी र माछा बाहेक अन्य वन्यजन्तुको शिकार मारेमा अथवा घाइते बनाएमा 20,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना अनि 6 महिनादेखि 1 वर्षसम्म कैद अथवा दुवै हुने कुरा भयो। अनि अब त्यस्तै गरी अब यदि कसैले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तुको इजाजत प्राप्त नगरी वन्यजन्तु पालन वा प्रजनन गराएमा, चिडियाखाना सञ्चालन गरेमा 6 महिनासम्म कैद, 50,000 रुपियाँ जरिवाना अथवा दुईटै हुने कुरा छ। यो भयो। अनि अब यदि कसैले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कसुर हुने कुनै अपराधको उद्योग गरेमा त्यस्तो उद्योग गर्नेलाई संरक्षित वन्यजन्तु सम्बन्धी अपराधको उद्योग भए कसुरदारले हुने सजायको आधा सजाय हुने कुरा छ। अब त्यसै गरी यदि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत बनेको नियम विपरीत कसुर गर्ने व्यक्तिले बिगो कायम भएकोमा बिगोको दोब्बर जरिवाना र 1 वर्षसम्म कैद र बिगो कायम नभएको भए कसुरको मात्रा हेरी 20,000 रुपियाँसम्म जरिवाना अथवा 6 महिनासम्मको कैद अथवा दुईटै हुने कुरा छ। अनि यदि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन वन ऐन होइन यो 29 अनुसार चाहिँ होइन अन्तर्गत कसुर ठहरिने कुनै अपराध गर्ने व्यक्तिलाई जानी जानी मद्दत दिएमा त्यस्ता मद्दत गर्ने मतियारलाई कसुरदारलाई हुने सजायको आधी सजाय हुनेछ। तर गैडा, कस्तुर मृग र हात्तीसित सम्बन्धित कसुर गर्ने व्यक्तिलाई कसुरदारलाई हुने सजाय सरह नै हुने कुरा उल्लेख छ। अब त्यसै गरी यदि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत बनेको नियमहरूको उल्लङ्घन गर्ने कसुरदार दोषी ठहरिएमा मुद्दा हेर्ने अधिकारीले सम्बन्धित आखेटो हात हतियार, सवारीको साधन र अन्य वस्तुहरू जफत गर्न सक्ने कुरा उल्लेखित छ। अब वन्यजन्तुको चोरी शिकार हुने स्थानहरू कस्तो कस्तो ठाउँमा हुन सक्छ? अब नेपालको कुरा गर्दा चितवनमा छ, बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छ। यिनीहरूमा भनेको गैडा, पाटेबाघ, चितुवाको अवैध चोरी सिकारी हुने छ। अनि मकालु वरुण राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लामटाङ र सेफोक्सुण्डो, खप्तडमा, रारामा, कञ्चनजङ्घा संरक्षण, गौरीशङ्करमा, मनासलुमा, अन्नपूर्णमा, अपिनाम्बामा हिउँ चितुवाको, कस्तुरी मृगको चोरी शिकार हुने छ। अनि कोशी टापु आरक्षणमा चित्तल, बँदेल, सालकको अवैध चोरी शिकारी हुने स्थानको रूपमा लिइन्छ। अब वन्यजन्तुको अवैध व्यापार हुने ठाउँहरू कहाँ कहाँ छन्? अब जस्तै अब ठोरी र भिक्ना ठोरी भनेको त्रिवेणी, भैँसालोटन भारतमा, अनि कोठियाघाट, धनौरा, निशानगाडा, मूर्तिया होइन, अनि यो मगघोटना, रुपैडिया भारतकै भइहाल्यो, महेन्द्रनगर, धनगढी, गौरीफाँटा, पलिया भारतै भइहाल्यो, शुक्लाफाटा, लग्गा बग्गा भारतै भइहाल्यो, कोशी ब्यारेज भीमनगर र वीरपुर भारतै भइहाल्यो, कोशी ब्यारेज भीमनगर र लालपुल भारतै भइहाल्यो, अनि भाडदा, कुनौली र निर्मली मधुबन भारतै भइहाल्यो, हिले चैनपुर हिमाथाका, अनि पाङथर, ताप्लेजुङ, ओखलढुङ्गा नेपालको भइहाल्यो, बझाङ, बुराङ तिब्बत चीन भइहाल्यो। अब वन्यजन्तुको अवैध व्यापार हुने नेपालको सम्बन्धित नाकाहरू कस्तो कस्तो कुन कुन नेपाल छ? अब ओलाङचुङ ओला होइन, किमाथान्का, अनि लामबगर, मनास्लु, रसुवागढी, टिमुरे, माथिल्लो मुस्ताङ, तातोपानी, हुम्ला, डोल्पा, बाजुरा, दार्चुला, टिङ्कर, काकडभिटा, विराटनगर, हरिपुर, वीरगञ्ज, महेन्द्रनगरबाट वन्यजन्तुको आखिरी भएर अवैध रूपमा भारत तथा चीनतर्फ जाने कुरा छ। अनि वन्यजन्तुको अवैध व्यापार हुने सम्भावित नेपालका नजिकका भारतीय नाकाहरू दार्चुला जस्तै पिथौरागढ, टनकपुर भइहाल्यो, लखनपुर भइहाल्यो, बहराइच भइहाल्यो, रुपैडिया, सुनौली, वाल्मिकी होइन, अनि रक्सोल भइहाल्यो, वीरपुर, जोगबनी, दार्जिलिङ, अनि पानीटङ्की, सिलगढी, खारीबारी वन्यजन्तु यस्तो नेपालका नजिकै चिनिया नाकाहरूबाट तागलाकोट, खासा र खामसिङ। अब यस्तो अपराधहरू नियन्त्रण गर्नको लागि वन सम्बन्धी ऐन, नियम तथा निर्देशहरू के कस्तो छ? अब वन ऐन 2076 के उल्लेख गरेको छ भने यदि वन सम्बन्धी मुद्दामा नेपाल सरकार वादी हुने हुँदा त्यसको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारको हुने कुरा उल्लेख गरेको छ। अब राष्ट्रिय निकुञ्ज र वन्यजन्तु ऐन 2029मा भएको दण्ड सजाय र निषेध सम्बन्धी व्यवस्थाहरू के भनेको छ? जस्तै प्रत्येक प्रदेशमा वन ऐन तथा वातावरण सम्बन्धी ऐनहरू जस्तै सुदूरपश्चिम प्रदेश वन ऐन 2077 होइन, अनि वातावरण संरक्षण ऐन 2017, वन नियमावली 51, सामुदायिक वन निर्देशिका 52, मध्यवर्ती क्षेत्र निर्देशिका, कबुलियती वन नीति 2059, वन पैदावार नीति 2061, खोटो सङ्कलन कार्यविधि निर्देशिका 2064, अनि वन्यजन्तु अपराध नियन्त्रणका लागि गठित संस्थागत रचनाहरू। अब राष्ट्रिय बाघ संरक्षण समिति नेपाल, राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति भइहाल्यो, केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइ भइहाल्यो, जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ भइहाल्यो। अब राष्ट्रिय बाघ संरक्षण समिति नेपाल, यसमाथि अब प्रधानमन्त्री अध्यक्षको भूमिका छ, मन्त्री, गृहमन्त्री सदस्य, अरू सबै सदस्य नै छ, एउटा प्रधानमन्त्री मात्र अध्यक्षको रूपमा छ, यो भयो। अनि अब समितिले छनौट गरेका राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट नेपालमा बाघ संरक्षण सम्बन्धमा सहयोग गर्ने निकायको उच्च स्तरका प्रतिनिधि एकजना सदस्य नै भइहाल्यो। सचिव वन तथा भू संरक्षण मन्त्रालय सदस्य सचिव, यो एउटा सचिव छ, अरू सबै सदस्य छ। एउटा प्रधानमन्त्री छ, एउटा सचिव छ, अरू सबै सदस्य छ। अब राष्ट्रिय बाघ संरक्षण समिति नेपालको काम कर्तव्य र अधिकारको कुरा गरौँ। अब बाघको सङ्ख्या कस्तो छ भने अब बाघको सङ्ख्या स्थिर गर्ने र वृद्धि गर्नको लागि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा अथवा अल्पकालीन र दीर्घकालीन कार्ययोजनाहरू कार्यान्वयन गर्न लगाउने कुरा छ। अनि बाघको सङ्ख्या समृद्धि, वासस्थान संरक्षण, पारिस्थितिकी प्रणालीको कार्य निरन्तरता एवं प्रक्रियामा जीवन्ततालाई समग्र जैविक विविधताको संरक्षणका लागि नीतिगत तथा कार्यगत पक्ष समन्वय एवं कार्यान्वयन गर्न लगाउने। अनि बाघ तथा जैविक विविधताको संरक्षण एवं प्रवर्धनमा देखा परेका जोखिम, नीतिगत एवं सङ्गठनात्मक अवरोधहरू पहिचान गरी उच्च स्तरीय निकायबाट सो सम्बन्धमा निरोधात्मक एवं नियन्त्रणात्मक व्यवस्था गर्न लगाउने। अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताको परिपालन गर्न लगाउने कुरा छ। अब राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति, मन्त्री, वन तथा वातावरण मन्त्री भनेको अध्यक्षको रूपमा आउँछ, त्यसपछि अरू सबै सदस्य नै हुन्छ। सचिव, गृह मन्त्रालय, रक्षा, अर्थ, कानुन तथा न्याय, वन तथा भू संरक्षण मन्त्रालय, अनि प्रधान सेनापति नेपाली सेनाको कुरा, महानिरीक्षक नेपाल प्रहरी, महानिरीक्षक सशस्त्र प्रहरी, प्रमुख राष्ट्रिय अनुसन्धान विभाग अनि राष्ट्र भनेको अब महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको सदस्य र सचिव दुइटै हुन्छ। अब राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको काम कर्तव्य र अधिकार के कस्तो हुन्छ? अब त्यहाँ भएको जस्तै अब नियन्त्रण गर्नको लागि अन्तर सरकारी र गैर सरकारी निकायबीच समन्वय गर्ने अनि नीति कानुन र कार्यक्रम तर्जुमा गर्ने कुरा भयो। अनि त्यो दुइटै अपराध नियन्त्रणको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहयोग विस्तार गर्ने, अनि नियन्त्रण इकाइको लागि कारबाहीको समन्वय, अनुगमन तथा निरीक्षण गर्ने, अनि नियन्त्रण इकाइका लागि आवश्यक पर्ने जनशक्ति, साधन र स्रोतको व्यवस्था गर्ने, वन्यजन्तु अपराध नियन्त्रण इकाइलाई वन्यजन्तु वनस्पति सम्बन्धी अपराध नियन्त्रण गर्न आवश्यक राय, सुझाव तथा निर्देशन दिने। अब अर्को टपिक छ अब जस्तै केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइ, जस्तै महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनेको संयोजक भयो, अरू सबै भनेको वन विभाग, भन्सार विभाग, नेपाली सेना, यस सबैबाट सदस्य छ। अनि त्यसै गरी आएर केन्द्रीय अनुसन्धान ब्युरो नेपाल प्रहरीबाट सदस्य, सशस्त्र प्रहरीबाट पनि, राष्ट्रिय अनुसन्धान विभागबाट पनि, अनि नेपालमा वन्यजन्तु संरक्षण कार्यरत गैर सरकारी संस्थाको प्रतिनिधि 2 जना सदस्य हुने भयो। अनि उपमहानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण, यसमाथि सदस्य र सचिव दुइटै छ। अब केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइको काम कर्तव्य र अधिकारको कुरा छ। अब एउटा भनेको जति पनि तिनीहरूको वन्यजन्तुको शिकार तथा तिनका अङ्ग प्रत्यङ्गको अवैध व्यापार नियन्त्रण गर्ने कुरा छ। अनि त्यस्तो अपराध नियन्त्रण गर्न सम्बन्धित निकायहरूबीच समन्वय गर्ने, अनि चोरी सिकारी हुन नदिन र वन्यजन्तुको तिनको अनुगमन गर्ने, नियमित रूपमा अनुगमन गर्ने कुरा छ। अनि त्यही अनुसारको अपराध नियन्त्रणको इकाइ गठन र परिचालन गर्ने कुरा छ। अनि अब जिल्ला स्तरीयमा कस्तो छ, केन्द्रीयको कुरा भयो त्यो, अब जिल्ला स्तरीयमा कस्तो छ? अब त्यहीको अब नियन्त्रणको इकाइमा मातहतमा रही वन्यजन्तु र तिनका अङ्ग प्रत्यङ्ग अब त्यही कुरा आयो। नियन्त्रण गर्न सम्बन्धित निकायबीच समन्वय त्यही कुरा आयो। चोरी सिकारी हुन त्यहाँ माथिकै कुरा दोहोरेको छ। अनि अब केन्द्रीय स्तरमा रहेका इकाइले समय समयमा आफ्नो कार्य प्रगति पेश गर्ने। अनि अर्को भनेको अब जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ सचिवालय सम्बन्धित राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षक कार्यालयमा रहने। अनि भनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षक कार्यालयहरू नरहेको जिल्लामा यस्तो सचिवालय जिल्ला वन कार्यालयमा रहने कुरा भयो। अनि जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइले अपराध नियन्त्रणका कार्यका लागि आवश्यकता अनुसार थप जनशक्ति परिचालन गर्ने कुरा भयो। अनि समय समयमा भएका निर्देशनहरूको पालना र कार्यान्वयन गर्ने कुरा छ। त्यसै गरी अब वन तथा वन्यजन्तु संरक्षणका लागि प्रचलित ऐन तथा नियम, अब वन ऐन 2076 भयो, वातावरण संरक्षण ऐन 2076, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, नेपाल प्रकृति संरक्षण कोष ऐन 2039, भू तथा जलाधार संरक्षण ऐन 2039 भइहाल्यो, बिरुवा संरक्षण ऐन 2064 भइहाल्यो। अनि अब सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन तथा नियन्त्रण गर्ने ऐन 2073 भइहाल्यो। अनि वन नियमावली भनेको 2079 भइहाल्यो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली भनेको 2030 भइहाल्यो। नेपाल प्रकृति संरक्षण कोष नियमावली भनेको 2041 भयो है। वातावरण संरक्षण नियमावली भनेको 2077, बिरुवा संरक्षण भनेको 2066। त्यसै गरी अब संरक्षण क्षेत्रको अब मध्यवर्ती संरक्षण क्षेत्र सरकारी व्यवस्थापन, भू जलाधार, नेपाल वन सेवा सङ्गठन समूह श्रेणी विभाजन नियुक्ति, नेपाल वन निगम लिमिटेड नियमावली आदि यो कुरा भइहाल्यो। अब यो चोरी निकासी नियन्त्रण सुराकी तथा सुराग सम्बन्धी व्यवस्था छ। अब त्यसको लागि के छ? अब एउटा कुरा के छ, वन्यजन्तु चोरी हुन सक्ने सम्बन्धित क्षेत्र, टोल एवं बस्ती जे छ त्यस्तोमा सुराकीहरू राख्ने, चोरी सिकारी लुकीछिपी बस्न सक्ने सम्बन्धित स्थानमा राख्ने, अनि शिकार वा आखट भएर अवैध व्यापार हुने क्षेत्र, बाटो, स्थान त्यस्तोमा पनि राख्ने, सुराकीहरू राख्ने, चोरी सिकारी हुने खबर पाउन साथ नियन्त्रण गर्न सकिने क्षेत्रमा सुराकी राख्ने, होइन स्थान विशेष, घटना विशेष र आवश्यकताको आधारमा त्यहाँ पनि राखिदिने। अनि अब सुराकी छनौट गर्दाखेरि कस्तो खालको सुराकी छनौट गर्ने, त्यसमा कस्तो कुरा ध्यान दिने। एउटा भनेको जस्तै अब यस्तो भनेको जस्तै अब त्यो त्यहाँ भएको प्राणीहरूको, यो प्राणीहरूको संरक्षण गरौँ, त्यसलाई होइन जोगाऊँ भन्ने योगदान दिने त्यस्तो भाव भएको व्यक्ति राख्नु पर्यो। अर्को भनेको अब पैसा कमाउने मात्र उद्देश्यले नभएर यो हाम्रो सबैको कर्तव्य है भन्ने त्यस्तो व्यक्तिलाई छनौट गर्नु पर्यो। अनि अर्को भनेको अब जस्तै अब यो जिल्ला वन कार्यालय अथवा निकुञ्जको कामबाट प्रभावित भएको व्यक्तिलाई छनौट गर्नु पर्यो। अनि अर्को भनेको अब सरकारी रणनीति सिक्न र सूचना चोरी गर्न आएका व्यक्तिहरूलाई छनौट गर्नु भएन। अनि अर्को भनेको अब कुनै व्यक्तिसँगको रिसवाइले बदला लिन अथवा अरूलाई फसाउने भावनाले यस्तो के अरे छनौट गर्नु भएन। अनि तस्करबाट प्रयोग भई दोहोरी भूमिका निर्वाह गर्ने व्यक्तिलाई पनि छनौट गर्नु भएन। अनि निकुञ्ज अथवा आरक्षित संरक्षण क्षेत्र जिल्ला वन कार्यालय सम्बन्धमा देखे अरूलाई हैकम देखाउने खोजेकालाई छनौट गर्नु भएन। अनि त्यस्तै अन्य कुनै भइहाल्यो। अब सुरागीका लागि सम्बन्धित अथवा योग्य हुने क्षेत्र भनेको अब सर्वसाधारण सामाजिक कार्यकर्ता, विभिन्न पेसामा संलग्न स्वदेशी तथा विदेशी व्यक्ति भइहाल्यो, सामुदायिक वनका वन हेरालु वा सदस्य, मध्यवर्ती क्षेत्र समूह समितिका पदाधिकारीहरू, अनि समुदायमा आधारित चोरी शिकार नियन्त्रण युवा जागरण उपसमितिका युवाहरू भइहाल्यो, स्थानीय व्यक्ति, भद्र भलाद्मीहरू तथा विद्यालयका शिक्षक कर्मचारीहरू, अनि स्थानीय व्यापारिक केन्द्रका व्यक्ति तथा चिया खाजा पसलमा काम गर्ने व्यक्तिहरू भइहाल्यो होइन। अनि फरार अभियुक्तका आफन्त वा छिमेकी, अनि स्थानीय बासिन्दाहरू, यो सबै भइहाल्यो। अब सुरागीको परिचालन यो सबै तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। यसमा खासै त्यस्तो गाह्रो कुरा चाहिँ छैन हैन। र अब अन्त्यमा भनेको अब यहाँ के के उल्लेख छ भने परिचालन गर्ने होइन समितिको कुरा आयो। ल यति नै हो। अब बाँकी बसेको अर्को भिडियोमा हालिदिन्छु है।